यो सोरठी नाच सल्यानीको धरोहर र पहिचान हो। जिल्लामा निकै लोकप्रिय मानिने यो नाचमा केटा मान्छे केटीको पहिरनमा नाच्ने गर्छन्। यसमा रहने मारुनी, पुरुसुङ्गे, मादले तथा नचारोहरूको बेजोड प्रस्तुतिले जो कोहीको पनि मन लोभिन्छ। यस्ता लोक संस्कृतिको जगेर्नामा युवा पुस्ताले चासो नदिए पनि बुढापाकाको भने जाँगर अझै हराएको छैन।
मुर्झाएको संस्कृतिलाई बिउजाउनुपर्छ, सिञ्चन गर्नुपर्छ र हामीले हाम्रो पहिचान दिनपर्छ। हाम्रो मौलिकता के हो त? हाम्रो पहिचान के हो त? हाम्रो भाषा के हो? हाम्रो गीत के हो? हैन? त्यो कुरा हामीले आगामी पुस्ताहरूलाई, नयाँ युवा पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्यौँ भने हाम्रो पहिचान बचेर जान्छ।
सल्यानमा मौलिक लोक संस्कृतिका रूपमा प्रसिद्ध सोरठी, लहरे, सिंगारू, पैसेरी र सेरिङ्गे अचेल कमै देख्न पाइन्छ। यस्तै साइलेजी, मयूरनाच गीत, सल्यानी टप्पा लगायतका बाजागाजा र नाचगान पनि सल्यानका मौलिक संस्कृति हुन्। यस्ता नाचगान गाउँ बस्तीबाट लोप हुँदै गएपछि तिनलाई बचाइराख्न युवा पुस्ता र महिलाहरू सक्रिय देखिएका छन्।
गर्न पर्छ भन्ने जुझारुपन देखाइदिन पर्यो। अनि प्रत्येक ठाउँहरूमा तपाईँको सिक्न पर्छ भन्ने मनोभावना र तपाईँ मनोआकांक्षाहरू बढाइदिन पर्छ।
महिला दिदीबहिनीहरू सबै हामी एकजुट एकमुख भयौँ, हामीले समूह गठन गऱ्यौँ, समूह बनायौँ, त्यसरी गएर हामीले सिकेको।
आफ्नो पैसा अलिक किन्ने आउँछ आफूले, अनि दुःख गरेर आउँछ। महिला दिदीबहिनीहरू सब मिलिन गरेर आउँछ यहाँ।
परम्परागत लोक संस्कृतिको संरक्षणका लागि स्थानीय तहले पनि चासो देखाएका छन्। शारदा नगरपालिका सल्यानले वृहत सल्यानी लोककला र संस्कृति सम्मेलन नै गरेर यस्ता लोककलालाई प्राथमिकता दिएको छ। यसबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि नगरपालिकाको छ।
पछिल्लो पुस्ताहरूले चाहिँ बिर्सिसकेका टप्पा नृत्यदेखि लिएर सोरठी, पैसेरूहरू, मयूर नाचहरूको प्रवर्धन पनि भएको छ भने साहित्यकारहरूले आफ्नो साहित्य कला सृजनाहरू पनि देखाइराख्नु भएको छ। यसको संरक्षणको लागि शारदा नगरपालिका लागिरहेको छ।
दारमा गाउँपालिका सल्यानले पनि मौलिक कला संस्कृति बचाइराख्ने नीति लिएको छ, जसका लागि ओडा स्तरमा दारमा मौलिक कला समूह गठन गरिएको छ। पालिकाभित्र रहेका पुराना लोक संस्कृतिलाई संरक्षण गर्न दरमारी गाउटा प्रकाशन गर्नुका साथै युवा पुस्तालाई आकर्षित गर्न बजेट नै छुट्याएको छ।
स्थानीय कलाकारहरूलाई चाहिँ जगेर्ना गर्ने, उनीहरूको चाहिँ कार्यक्रममा सहभागी, विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने गरेका छौँ।
परम्परागत लोक संस्कृति र रीतिरिवाजका विधि नयाँ पुस्तालाई हस्तान्तरण गर्न बुढापाकाहरू आतुर छन् भने स्थानीय तहको संरक्षण अभियानले पनि गाउँ बस्तीमा सकारात्मक प्रभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।